विपिन जोशीको विषयमा आवश्यक कूटनैतिक पहल कदमी गर्न नसकेको भन्दै चौतर्फी रूपमा आलोचना भएपछि आज परराष्ट्र मन्त्री आरजु राणाले सामाजिक सञ्जाल मार्फत जवाफ फर्काएकी छिन्। हिजो मात्रै राप्रपा सांसद ज्ञानेन्द्र शाहीले मन्त्री राणाको राजीनामा माग गरेका थिए। सांसद शाहीले विपिनको रिहाईको लागि आवश्यक कूटनैतिक पहल कदमी गर्न नसकेको भन्दै परराष्ट्र मन्त्री र मन्त्रालयका कर्मचारीहरूसँग कूटनैतिक ज्ञानको अभाव रहेको भन्दै खबरदारी गरेका थिए। हाल विपिनको आमा र बहिनी इजरायलमा छन्। विगत केही दिनदेखि इजरायलमा रहेर विपिनको रिहाईको मागलाई अन्तर्राष्ट्रिय रूपमा ध्यान खिचाउन सफल भएको उनीहरूले हिजो मात्रै इजरायलका राष्ट्रपति आइज्याक बुजी हर्जोगसँग पनि भेट गरेका छन्। अझै 3 दिनसम्म विपिनको परिवार इजरायलमै रहनेछन् र यो 3 दिनभित्र सकेसम्म त्यहाँका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग पनि भेट गराउने प्रयास भइरहेको छ। यसरी इजरायल सरकारले विपिनको लागि यति धेरै सहयोग गरिरहेको बेलामा समेत नेपाल सरकार भने मौन रहेको भन्दै सांसददेखि नागरिकहरूसम्मले सामाजिक सञ्जाल मार्फत चर्को आलोचना गरेसँगै प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आरजु राणा दुवैले सञ्जालबाटै जवाफ फर्काएको हो। प्रधानमन्त्री ओलीले फेसबुकमा लेख्दै भनेका छन्, विपिनको लागि आवश्यक पहल कदमी भइरहेको छ र यो हाम्रो कर्तव्य पनि हो। साथै विपिनको परिवारको साथमा सिङ्गो नेपाल सरकार छ। यस्तै परराष्ट्र मन्त्री राणाले पनि फेसबुकमा लेख्दै भनेकी छिन्, म परराष्ट्र मन्त्री भएसँगै विपिनको रिहाईको लागि सक्ने कोसिस गरिरहेको छु। उनले विभिन्न देशको राष्ट्र प्रमुखदेखि राजदूतसम्मलाई विपिनको रिहाईको लागि आफूले पटक पटक आग्रह गरेको जानकारी दिँदै संयुक्त राष्ट्रसङ्घदेखि अन्तर्राष्ट्रिय मञ्चहरूसम्ममा आफूले आवाज उठाइरहेको र यो बारे विपिनको परिवार समेत जानकार रहेको दावी गरेकी छिन्। खैर जे होस्, थोरै भए पनि खुसीको कुरा के छ भने प्राय सबैले बिर्सिसकेको यो विपिनको घटनालाई अहिले पुनः अन्तर्राष्ट्रिय रूपमा चर्चामा ल्याउन सफल भएको छौँ र यो काम धेरै राम्रो छ र केवल चर्चा मात्रै नभएर यो पटकको पहलले विपिनको सकुशल रिहाईको लागि ठूलो टेवा पुग्ने समेत विश्वास गरिएको छ। यस्तै अहिले इजरायलभित्र अब अति भयो युद्ध रोक्नुपर्छ भन्दै सरकार विरुद्ध नै नाराबाजी सुरु भइसकेको छ। यही क्रममा हिजो पुरा इजरायल नै बन्द समेत गरिएको थियो। हमासको कब्जामा अझै पनि 50 जना भन्दा धेरै व्यक्तिहरू रहेको र त्यसमध्ये 20 देखि 22 जना मात्रै जीवित रहेको र बाँकीको मृत्यु भइसकेको हुन सक्ने अनुमान इजरायली अधिकारीहरूले लगाइरहेको छ। र हामी यही जीवित रहेको व्यक्तिहरूको बीचमा विपिन, हाम्रो भाइ विपिन जोशी पनि एक दिन पक्कै नेपाल फर्केर आउनेछन् भन्ने आशामा सबै नेपालीहरू बसिरहेका छौँ र त्यसको लागि अहिले प्रधानमन्त्री, परराष्ट्र मन्त्रीदेखि लिएर सबैजनाले आफ्नो ठाउँबाट सक्ने कोसिस गर्नुपर्छ र गरेकाहरू सबैलाई धन्यवाद। र खास गरिकन नेपाल सरकारले कति धेरै पहल कदमी गर्यो या गरेन भन्ने विषयमा आम जनता छर्लङ्ग छ। वास्तवमा भन्नुपर्दाखेरि जसरी अन्य देशहरूले, जस्तो थाइल्यान्डको कुरा गरौँ, अमेरिकाको कुरा गरौँ या अन्य देशहरूको कुरा गरौँ, जुन जुन देशको नागरिकहरूलाई हमासले बन्धक बनाएको थियो त्यो देशहरूको जति कूटनैतिक पहल भएको छ, जति किसिमले आफ्नो नागरिकको लागि जे जति गरेको छ त्यो हाम्रो नेपालले गर्न सकेको छैन। र अर्को कुरा त हाम्रो नेपालको हैसियत र स्तर जहाँसम्म छ त्यति मात्रै गर्न सक्छ भन्न पनि सकिन्छ। र विशेष गरिकन अब अन्त्यमा एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने कतिजनाले फेसबुकमा यसो कमेन्ट गरेको देखेँ कि प्रधानमन्त्री, परराष्ट्र मन्त्री लगायत नेताहरूले चाहिँ फेसबुकमा लेख्दैमा, ट्विटरमा लेख्दैमा के हुन्छ, त्यसले हमासले छोड्छ भनेको विषय पनि देख्यौँ र यसको लागि कूटनैतिक पहल गर्नुपर्छ भनेर कतिजनाले सल्लाह दिएको पनि गर्यो। यो कुरा सत्य हो, कूटनैतिक पहल गर्नुपर्छ, कूटनैतिक पहलले नै छुट्ने हो। तर विशेष गरिकन के बुझ्नुपर्छ भने नेपाल जस्तो देश, जुन देशलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ एकदमै कम मात्रामा भ्यालु दिने गर्दछ र अर्को कुरा चाहिँ कूटनैतिक पहल र सँगसँगै यो ट्विटले कति धेरै महत्त्वपूर्ण भूमिका खेल्छ भन्दाखेरि कुनै पनि देशको सम्बन्धित निकायको व्यक्ति जस्तो परराष्ट्र मन्त्री होइन, त्यसपछि गएर प्रधानमन्त्री या कुनै पनि ठुलो ओहदामा रहेको व्यक्तिले एउटा फेसबुकमा पोस्ट या ट्विट गर्यो भने त्यसको बारेमा पहिला राष्ट्रिय समाचार बन्छ। राष्ट्रिय समाचार बनेपछि त्यही राष्ट्रिय समाचारलाई रेफरेन्स गर्दै अन्तर्राष्ट्रिय समाचार बन्छ र अन्तर्राष्ट्रिय समाचार बनेपछि सबै देशका धेरैवटा देशका व्यक्तिहरूले अथवा ती सम्बन्धित देशका व्यक्तिहरूले हेर्न पाउने गर्दछ। र नेपालमा कुनै पनि नेताहरूको पोस्टको त्यति भ्यालु नभए पनि, यानि कि ट्विटको भ्यालु नभए पनि अन्तर्राष्ट्रिय रूपमा ह्यासट्याग, ट्विट होइन, यो कुराहरूको धेरै ठुलो भ्यालु हुन्छ। र विशेष गरिकन तपाईँले हामीले बुझ्नुपर्ने कुरा के हो भने जब जुन कुरा चाहिँ सामाजिक सञ्जालमा आउँछ, समाचार माध्यममा आउँछ, त्यो कुराको मात्रै चर्चा हुने गर्दछ। र विपिन जोशीको लागि नेपालका ठुला ठुला नेताहरूले चाहिँ ट्विट गर्नु यानि कि उसको विषयमा लेख्नु चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ। किनभने नेपालका नेताहरूले जति धेरै लेख्छ त्यति धेरै नेपालभित्र र बाहिर भारत लगायत अन्तर्राष्ट्रिय देशमा पनि त्यसको समाचारहरू बन्ने गर्दछ र त्यो समाचार बनिसकेपछि त्यो अरू देशका नागरिकहरूले अथवा अरू देशका व्यक्तिहरूले पनि त्यो ट्विटहरूलाई हेर्नेछन्, समाचारहरूलाई हेर्नेछन्। यसरी गर्दाखेरि एउटा चाहिँ ठुलो प्रभाव पर्न सक्नेछ। र महत्त्वपूर्ण कुरा के छ भने विपिन जोशीको लागि अहिले जुन किसिमको उनीहरूको आमा र उनको आमा र बहिनीलाई इजरायलमा लगेर राष्ट्रपतिसम्म भेट गराउने एउटा मुख्य वातावरण पनि यही कारणले बनेको थियो। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो बिर्सिसकेको घटना हो। 2 वर्ष, झन्डै 2 वर्ष भइसकेको र बिचमा विपिनको नाम कसैले नलिने भइसकेको अवस्थामा इजरायलमा रहनुभएका केही नेपालीहरूमा एउटा चाहिँ एक किसिमको ऊर्जा आयो र उहाँहरूले चाहिँ एउटा विपिन जोशीको फोटो बोकेर त्यो भिडमा उहाँहरू जान थाल्नुभयो र यही कुरालाई देखेपछि त्यहाँको एउटा संस्थाले विपिन जोशीको परिवारलाई त्यहाँसम्म झिकाउने यो सबै कुराहरू प्रबन्ध मिलायो र आज यहाँसम्म पुगेको छ। त्यस कारणले गर्दाखेरि कुनै पनि कुरालाई हामीले सानो लिनु हुँदैन र कुनै पनि नेताले एउटा ट्विट गरेको कुरा त्यसले कति धेरै ठुलो महत्त्व राख्छ भन्ने कुरा नेपाली अथवा तपाईँ हामीले बुझ्न आवश्यक छ। र जे होस्, प्रधानमन्त्री होइन र परराष्ट्र मन्त्री सबैलाई धन्यवाद यसरी एउटा ट्विट गर्नुभएकोमा। र यतिले धन्यवादले पुग्दैन, यो ट्विट गर्नुभयो त्यसको लागि धन्यवाद, तर तपाईँहरूले जे जति गर्नुपर्ने हो त्यो चाहिँ गरिराख्नु भएको छैन। यो कुरा सत्य हो। तपाईँहरूले जे गर्नुपर्ने एउटा राष्ट्रले एउटा आफ्नो एकजना नागरिकलाई जसरी थाइल्यान्ड सरकारले आफ्नो त्यति धेरै नागरिकहरूलाई अस्ति युद्ध रोक्ने बेलामा फिर्ता लिएर गयो, तर नेपालले एकजना नागरिक ल्याउन सकेको छैन। त्यो भने तपाईँहरूको लागि एउटा लाजको र तपाईँहरूले एउटा सोच्नुपर्ने विषय बनेको छ। र आशा छ पक्कै पनि हामीले ढिलो चाँडो विपिन जोशीलाई नेपालमा स्वागत गर्न पाउनेछौँ। अहिलेको लागि यति नै, बाँकी अपडेट दिँदै गर्नेछौँ।